संविधान दिवस विशेष समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र उत्तम पाण्डे। आदरणीय श्रोता, 2072 सालमा जारी नेपालको संविधानले 9 वर्ष पूरा गरेर दशौं वर्षमा प्रवेश गरेको छ। 2072 साल असोज 3 गते नेपालको संविधान जारी भएको थियो। नेपाल सरकारले पनि असोज 2, 3 र 4 गते भव्य रूपमा संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 मनाउन प्रधानमन्त्रीको अध्यक्षतामा मूल समारोह समिति नै गठन गरेको थियो। संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर नेपाली जनताले 2007 सालदेखि नै आवाज उठाइरहेका थिए, तर देशभित्रको राजनीतिक खेचातानीले जनताको त्यो इच्छा पूरा हुन सकेको थिएन। अन्ततोगत्वा 2062-63 सालको दोस्रो जनआन्दोलनको जगमा बनेको पहिलो संविधान सभाले संविधान दिन नसके पनि दोस्रो संविधान सभाले नागरिकको त्यो उत्कट चाहना पूरा गरेको थियो, जसको फलस्वरूप हामीले 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान पाउन सफल भयौं। संघीय गणतान्त्रिक नेपालको संविधान जारी भएसँगै संविधान सभा मार्फत संविधान बनाउने नेपाली जनताको 65 वर्ष पुरानो आकांक्षा पूरा भएको हो। संविधानले नागरिकहरूलाई अधिकार र कर्तव्य दुवै कुरा सिकाएको छ। देशमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान आएपछि के कस्ता उपलब्धिहरू भए, त्यसमा सुधार गर्नुपर्ने विषयहरू के के छन्, के अहिले नै संविधान संशोधन गर्नुपर्ने बेला आइसकेको हो, यस विषयमा बहस गर्दैछौं। यस विषयमा कुराकानी गर्न अहिले हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष वरिष्ठ पत्रकार तारानाथ दाहाल र संविधानविद पूर्णमान शाक्य। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले कुराकानीको सुरुवात पूर्णमान सरबाट गरे। संविधानले 9 वर्ष पूरा गरेर दशौं वर्षमा प्रवेश गरेको अवस्था छ। कार्यान्वयनको पाटोलाई हेर्दाखेरि के पाउनु भएको छ यहाँले?
पहिला कुरा त के छ भने यही संविधान अन्तर्गत हामीले तिनै तहको सरकारको गठन र निर्वाचन दुई पटक हामीले सम्पन्न गर्यौं। त्यो आफैमा एउटा चाहिँ ठूलो उपलब्धि हो। यो संघीय व्यवस्थामा गइसकेपछि यतिका धेरै सरकारहरूको गठन प्रक्रियामा राष्ट्रव्यापी यतिवटा निकायहरूको सरकारहरूको निर्वाचनै सम्पन्न गर्न सकिन्छ कि सकिँदैन भन्ने धेरै आशंकाहरू भएको अवस्थामा त्यो निर्वाचन हामीले सम्पन्न गर्यौं। तिनै तहको सरकारले काम गरिरहेछ। संरचनागत हिसाबले संघीय व्यवस्था जुन चाहिँ यस संविधानले चाहिँ सुरुवात गरेको छ त्यो चाहिँ विगतको 9-10 वर्षको अभ्यासमा यसलाई फुल्ली एक्टिभेट चाहिँ हामीले गर्न सकेका छौं, तर अब पर्फर्मेन्सको हिसाबले चाहिँ गुनासाहरू छन्। तर गुनासाहरू विशेष गरी यो सरकारको अस्थिरताको सम्बन्धमा लिएर मान्छेहरूलाई, नेपाली जनतालाई चाहिँ धेरै गुनासो छ र त्यस विषयमा चाहिँ यो संविधान संशोधनले पनि यो सरकारको स्टेबिलिटी, स्थायित्वको लागि संविधानमै केही परिवर्तन गर्नुपर्छ भन्ने पनि माग धेरै कोणबाट आइरहेको हुनाले बहुतै महत्वपूर्ण विषय छ। तर हामीले 9 वर्षमा उपलब्धि पनि गर्यौं, मिस्टेकहरू पनि गर्यौं, तर हामीले यो सच्याउँदै जानुपर्छ। टोटली यो संविधानलाई चाहिँ यसले काम गरेन भन्ने अर्थ गर्नु चाहिँ मिल्दैन।
लामो समयसम्म संचार क्षेत्रमा लाग्नुभयो। एउटा संचारकर्मीको नाताले 2062-63 सालको आन्दोलनमा पनि अग्र भूमिकामा नै रहनुभयो। पूर्णमान सरले भने जस्तै उपलब्धि नभएका होइनन्, उपलब्धि भएका छन्, तर केही सिकाइहरू पनि छन् भन्दाखेरि यहाँको अनुभव के छ?
अहिलेको हाम्रो जुन संविधान हो यो संविधान सभाबाट जारी भएको संविधान हो। भन्नुको अर्थ संविधान सभामा पुग्न भन्दा अगाडि जुन मुलुकमा विभिन्न किसिमका आन्दोलनहरू, संघर्षहरू र तपाईँको द्वन्द्वहरूको अवस्था थियो, त्यसपछि यसले एउटा जनअनुमोदित प्रक्रियाबाट 8 वर्षको अभ्यासबाट यो संविधान जारी भयो। एउटा सिस्टम विकास गर्ने कुरा, दोस्रो चाहिँ शान्ति कायम गर्ने कुरा, द्वन्द्वहरूको व्यवस्थापन गर्ने पनि यसको एउटा राजनैतिक उद्देश्य यो संविधानको थियो। त्यस हिसाबले हेर्दाखेरि मुलुकमा संविधान जारी भएपछि राजनीतिक प्रक्रियाहरू अगाडि बढेका छन्। मुलुक फेरि संविधानभन्दा बाहिरको द्वन्द्वमा गएको अवस्था छैन। एक किसिमले शान्ति व्यवस्थापनको हिसाबले यो अगाडि बढेकै देखिन्छ। दोस्रो, राजनीतिक प्रणाली विकासको दृष्टिले, किनभने यो संविधानमा केही नयाँ चरित्रहरू बोकेर आयो। पहिलो त यसले गणतन्त्रलाई संस्कारगत हिसाबले संस्थागत गर्नुपर्ने, दोस्रो यसले नेपाललाई पहिलोचोटि संघीय संरचनामा गएको हिसाबले त्यसलाई सञ्चालन गर्नुपर्ने थियो, जुन पूर्णमान शाक्यले सरले भर्खरै भन्नुभयो कि त्यो प्रक्रियामा हामी निर्वाचनहरू भइरहेका छन्, तिनै तहमा सरकारहरू गठन भइरहेका छन्, त्यहाँ सरकारहरू सञ्चालन भइरहेका छन्। एक किसिमले एउटा राजनीतिक प्रक्रिया अगाडि बढेको देखिन्छ। सँगसँगै संविधान भनेको त्यसले थुप्रै न्याय र थुप्रै तपाईँको जनअपेक्षाहरूको पनि समाधान दिनुपर्ने लक्ष्यहरू लिएको हुन्छ। त्यो लक्ष्यहरू हासिल गर्ने दिशामा चाहिँ मानिसहरूमा जुन किसिमको आकांक्षाहरू थियो कि यो नयाँ प्रणालीमा यो संविधान जारी भइसकेपछि मुलुकले छिटो ती कुराहरू हासिल गर्नेछ भन्ने कुरा फर्केर हेऱ्यो भने चाहिँ मानिसमा असन्तुष्टि बढेर गएको छ। त्यो असन्तुष्टिको कारण संविधान हो या संविधान कार्यान्वयनमा देखिएको समस्याहरू त्यो आफ्नो ठाउँमा छ। तर मैले यो 9 वर्षमा हेर्दा संविधान कार्यान्वयनको दिशामा जुन किसिमको गति चाहिन्थ्यो त्यसमा चाहिँ राजनैतिक नेतृत्वले कमजोरीहरू गर्यो। निर्वाचनहरू त भए, तर निर्वाचन सँगसँगै यसले एउटा ठूलो नयाँ कानुनी राजको परिकल्पनालाई पनि सार्थक बनाउनु पर्ने थियो। त्यो दिशामा संविधान को डकुमेन्टले मात्र पुग्दैन थियो। जुन किसिमले ऐन कानूनहरू बन्नु पर्ने थियो, ऐन कानूनहरू मात्र होइन, ऐन कानूनसँगै संस्थाहरूको विकास हुनुपर्ने थियो र यसले नयाँ एउटा प्रणालीतर्फ लानुपर्ने थियो। त्यो कुरामा जुन ढिलाइहरू भयो, जसले गर्दा अहिले फेरि फर्केर संविधानमाथि नै प्रश्न उठ्ने अवस्था चाहिँ सिर्जना भएको छ। त्यसैले यो संस्थाहरू जुन निर्माण गर्यो संविधानले, ती संस्थाहरूको असक्षमताले गर्दाखेरि संविधानको कार्यान्वयनमा मानिसहरूमा चाहिँ एक किसिमको जुन असन्तुष्टिको आवाज त संविधान जारी हुँदा नै थियो, त्यो अलिक बढेर गएको अहिले देख्न सकिन्छ।
पूर्णमान सर, के उपलब्धिहरू भएका छन् भन्नु, उपलब्धिहरू के भए, नागरिकले के पाए?
उपलब्धिको हिसाबले हेर्नुभयो भने तपाईँको स्थानीय सरकारहरू पहिलाभन्दा धेरै शक्ति सम्पन्न छन्। उनीहरूलाई एउटा यो कम्प्लिट गभर्नमेन्ट विधायकी अधिकार समेत भएको एउटा स्थानीय सरकारको चाहिँ सुरुवात गरेको छ। त्यति स्थानीय सरकारहरूले कम्पेरेटिभली तुलनात्मक रूपमा चाहिँ यो संघीय सरकार र प्रदेश सरकार भन्दाखेरि राम्रो उसले चाहिँ परिणाम दिन सफल भएका छन्। त्यो परिणाम दिन सफल भएको कारण आधारहरू खोजेर हेर्दाखेरि के छ भनेदेखि चाहिँ गाउँपालिकाका प्रमुख, नगरपालिकाका नगर प्रमुखहरूको चयन गर्दाखेरि कुनै इन्डाइरेक्ट प्रोसेसबाट नभइकन अप्रत्यक्ष प्रक्रियाबाट जसरी संसदीय व्यवस्थामा छनौट हुन्छ कार्यकारी प्रमुख, त्यस्तो अप्रत्यक्ष प्रक्रियाबाट नभएर चाहिँ जनताले डाइरेक्टली चाहिँ व्यक्ति विशेषलाई नै पहिचान गरेर भोट दिन सक्ने जुन चाहिँ व्यवस्था हामीले गर्यौं, त्यसले एउटा चाहिँ तरंग चाहिँ अवश्य पनि दिएको छ। र अर्को कुरा के छ भने उनीहरूलाई फिक्स टेन्युरमा हामीले चाहिँ संविधानमै व्यवस्था गर्यौं। 5 वर्षसम्म मेयर नियुक्ति भएपछि उसले 5 वर्षसम्म नगरको लागि या गाउँपालिका प्रमुखले गाउँपालिकालाई कुनै पनि प्रोग्राम पोलिसिज ल्याएर उसले अगाडि बढाउन सक्छ। केन्द्रको हस्तक्षेप र केन्द्रले त्यसलाई चाहिँ हस्तक्षेप गर्ने र त्यसलाई चाहिँ विघटन गर्ने सम्मको अधिकार कतै पनि दिएको छैन। त्यसले गर्दाखेरि एउटा स्थायित्वको एउटा चाहिँ ग्यारेन्टी प्राप्त भइसकेपछि नगर प्रमुख र गाउँपालिका प्रमुखहरूले धेरै ठाउँमा चाहिँ राम्रोसँग काम गरेको देखिन्छ। तर त्यही कुरा चाहिँ हामीले प्रदेशमा देखेनौँ। प्रदेशमा चाहिँ केन्द्रीय सरकारमा चाहिँ समीकरण चेन्ज हुने बित्तिकै फटफटफट सातैवटा प्रदेशमा चाहिँ सरकार चेन्ज हुने, सरकार प्रमुखहरूको चाहिँ जनताले चाहिँ आफैले व्यक्ति नै पहिचान गरेर उसको क्षमतालाई नै पहिचान गरेर छनौट गर्ने प्रक्रियामा नगएर चाहिँ संसदीय प्रणालीमा चाहिँ पार्टीको केडर नियुक्त भएर आएका पार्टीका केडरहरूले नै छान्ने भएको व्यवस्था हुँदाखेरि त्यसले गर्दाखेरि चाहिँ एक प्रकारको असन्तुष्टि छ। अहिले युवा धेरै असन्तुष्ट छन्। युवाहरू असन्तुष्टि हुनुको कारण के भनेदेखि चाहिँ करिबन अब 62 सालमा जनआन्दोलन 2 भएको, अहिले हामी आएर 81 सालमा गयो। 62 सालमा जनआन्दोलन भयो, 72 सालमा संविधान दिन सफल भयो, 9 वर्षको अभ्यासमा हामी 81मा पुग्यौं। त्यतिन्जेलसम्म त्यति बेलाका साना साना केटाकेटीहरू अहिले चाहिँ वयस्क भइसक्यो।
मैले यहाँनिर जोड्न खोजेँ सर, त्यही संविधानलाई मानेर निर्वाचनमा जाने, त्यही संविधानलाई मानेर सरकारमा पनि जाने, तर त्यही संविधानप्रति असन्तुष्टि जनाउने यो प्रवृत्ति देखिएको छ नि नेपालमा।
कसरी हेर्नु पर्यो भने अहिलेको युवाहरूमा चाहिँ के छ भनेदेखि चाहिँ त्यति बेला जनआन्दोलन 2 मा उनीहरूको योगदान पनि थिएन, उनीहरूको खासै भूमिका पनि थिएन। अब अहिले यिनीहरू यङ भएर आए, उनीहरू युवा भएर आए, उनीहरूको इच्छा आकांक्षा र उनीहरूको दृष्टिकोण नै फरक छ। पहिलाको जेनेरेसनले योगदान दिएको, सेक्रिफाइस गरेको, शहादत भएको कुराहरूलाई त्यति महत्व दिँदैनन्। उनीहरूको त एम्बिसन र उनीहरूको चाहिँ एक्सपेक्टेसन अनुसार चाहिँ सरकारले डेलिभर गर्न सकेन भने उनीहरूले चाहिँ आपत्ति जनाउँछ, उनीहरूले आफ्नो असन्तुष्टिहरू व्यक्त गरिरहेको हुन्छ। बंगलादेशमा भएको जुन चाहिँ दृष्टान्त छ नि, त्यो नेपालमा पनि दोहोरिन सक्छ। किनभने अब आउने जेनेरेसनले पहिलाको जेनेरेसनले गरेको सेक्रिफाइसलाई महत्व दिँदैन कि उनीहरूको चाहिँ लागि चाहिँ कुन चाहिँ सबसे ठुलो कुरा नै के हो भने उनीहरूको लाइफस्टाइल चेन्ज हुनु पर्यो। अरू विदेशमा जस्तो चाहिँ एकदम रिभोल्युसनरी इम्प्रुभमेन्टहरू अब इन्फ्रास्ट्रक्चरमा, जब अपर्च्युनिटिजमा र उनीहरूको लिभिङ स्ट्यान्डर्डमा, पे स्केलमा अर्को वातावरणको चाहिँ सृजना हुनु पर्यो। त्यो किसिमको चाहिँ चेन्जेसहरू चाहिँ यो सिस्टमले डेलिभर गर्न सकेन भने पुरानो कुरालाई मात्रै दोहोऱ्याएर चाहिँ यो राजनीतिक दलहरूले चाहिँ यो सिस्टमलाई ठेक्न चाहिँ गाह्रो हुन्छ।
तर सर, संविधानमा त अधिकारका कुराहरू छ नि, सबै उत्कृष्ट संविधान भन्यौँ, तर कार्यान्वयनको बाटो मात्र कमजोर हो। संविधानलाई नै दोष दिने ठाउँ छ र?
मैले अघि नै भन्दै थिएँ नि, हाम्रो जस्तो उदाहरणको लागि सरले केही सकारात्मक कुराहरू र आम निराशाको कुरा गर्नुभयो। म जहिले पनि फर्केर के हेर्छु भने हामीले अधिकारहरूको सूची त धेरै राज्यका नयाँ संरचना, नयाँ मान्यताहरू सँगसँगै मौलिक हककै कुरा गर्यो भनेदेखि यति लामो मौलिक हकको सूची भएको संसारमा कुनै संविधान छैन होला। हाम्रो चाहिँ स्वतन्त्रताका हकहरूले नै पुग्ने ठाउँमा, समानताका हकले नै पुग्ने ठाउँमा हामीले चाहिँ तपाईँको थुप्रै मौलिक हकहरूको नयाँ अवधारणाहरू पनि ल्यायौं, तर त्यो कुराहरूलाई कार्यान्वयन गर्न सक्ने अवस्था थिएन। डेलिभरी दिन सक्ने राष्ट्रिय क्षमता हामीले बढाउन सकेनौं, जसले गर्दा हकहरू त बने, तर त्यो हकहरूलाई परिपूर्ति गर्नको लागि बन्नुपर्ने कानूनहरू नै बनेन, संस्थाहरू नै बनेन। त्यस अनुसारको हाम्रो चाहिँ साधन स्रोतहरूको व्यवस्थापन गर्न हामीले सकेनौं या सक्षमता त्यो देखाउन सकेनौं, जसले गर्दा संविधानमा लेखेर के हुँदो रहेछ र त्यसले अधिकार दिएर के हुँदो रहेछ त हामीले पाउँदा रहेनछौँ भन्ने मान्छेमा चाहिँ एउटा फ्रस्ट्रेसनको कारण आयो। जस्तो उदाहरणको म जहिले पनि आफू संचार क्षेत्रकै हिसाबले पनि हेर्छु, तपाईँको हाम्रा स्वतन्त्रताका हकहरू मध्ये विचारको, अभिव्यक्तिको स्वतन्त्रताको हक छ, त्यहाँ संघ संस्थाको स्वतन्त्रताको हक छ, मानिसहरूको चाहिँ पेसा व्यवसायका हकहरू छन्। तर यी हकहरूको बारेमा नै संविधानपछि तुरुन्तै ऐनहरू कानूनहरू बन्नु पर्थ्यो, बन्न सकेन। खास हाम्रो फेलियर चाहिँ मैले के देखेको छु भने 72 सालकोमा संविधान आएपछि 74 सालसम्म जुन चुनाव भयो, त्यो चुनाव पहिलो चुनाव हुनु धेरै ठूलो आशावादी अवस्था थियो। तर त्यो चुनाव पछिको सरकार र संसदले जुन किसिमले ऱ्यापिडली संविधान कार्यान्वयनका लागि एउटा ऐन कानूनहरू बनाइदिनु पर्थ्यो, त्यो बन्न नसकेको हुनाले तपाईँको के हो त भन्दाखेरि अहिलेसम्म चाहिँ यो अब संविधानमा लेख्ने कुराहरू चाहिँ कागजका राम्रा सुन्दर अक्षर जस्तो मात्रै अहिले मानिसले त्यो अनुभूति गरिरहेको अवस्था छ। अब अधिकार बाँडफाँडकै सन्दर्भमा कुरा गरौँ, तपाईँले सुरुमा भन्नुभयो तीन तहको हामीले सरकार त बनायौँ, प्रदेश अहिले एक किसिमले प्रदेश चाहिँ प्रति मान्छेहरूको चाहिँ एउटा भनौँ न त्यो वैराग्यता भनौँ न त्यो प्रकट भइरहेछ। यो किन चाहिएको होला, यसले किन यो संस्था खालि यो झण्डा हल्लाउनको लागि सांसदहरू बनेर चाहिँ यसमा राज्यको साधन स्रोतहरू खानको लागि मात्र यो बेकारको निकाय भन्ने परिरहेको छ। त्यसको पछाडिको कारण फर्केर हेऱ्यो भनेदेखि फेरि हामीले के यो सेन्ट्रलमै त्यो देखिन्छ। जस्तो हामीले चाहिँ अधिकारका सूचीहरू बनायौँ, संघको कति अधिकार हुने, प्रदेशको कति हुने, स्थानीय तहको कति हुने भनेर त्यो अधिकारको सूचीहरूको विस्तृतीकरण गर्ने कानून आजसम्म बनेको छैन। 9 वर्ष भयो, त्यहाँ त संक्षिप्त सूची छ। तर अब अहिले द्वन्द्व के छ त भन्दा कुन काम प्रदेशले गर्ने, कुन काम स्थानीयले गर्ने, कुन संघले गर्ने भन्ने कुरामा एकले अर्कालाई जिम्मेवारी पन्छाउने, एकले अर्कालाई तपाईँको ब्लेम गर्ने। इभन चाहिँ काठमाडौँ महानगरपालिका भित्रको सहर, यो काठमाडौँ उपत्यकामा चाहिँ झन्डै 13-14 वटा नगरपालिकाहरू छन्। यी नगरपालिकाहरूका बासिन्दाले उत्पादन गरेको फोहोर र यहाँ यो 13-14 नगरपालिकाका नागरिकहरूले पिउने खानेपानी, यो दुईटा पनि कुन सरकारको जिम्मेदारी हो र कुन तहको जिम्मेदारी हो भन्ने डिफाइन भएको छैन। भन्नुको तहको अर्थ के हो भनेदेखि यो अधिकारहरूको बाँडफाँड भए, संस्थाहरू संरचनाहरू सिर्जना भए, तर तिनलाई व्यापक संघीय ऐनद्वारा नै व्यवस्थापन गर्नु पर्थ्यो, डिटेलिङ गर्नु पर्थ्यो, त्यो काम हुन सकेन। एक्जिक्युटिभ अर्डरबाट स्वेच्छाचारी ढंगले शासनहरू चल्न थाल्यो, ऐनहरू नबनाइदिने निर्देशिकाहरूबाट शासनहरू चल्दै गयो। त्यसो हुनाले मानिसमा के हो भन्दा यो संविधान पछि पनि रुल अफ लको एउटा कल्चर बस्न सकेन भन्ने गयो। तपाईँको चाहिँ हामीले चाहिँ राष्ट्रपति उपराष्ट्रपति जस्ता सेरेमोनियल पदहरू चाहिँ सिर्जना गर्यौं गणतन्त्रमा, तर ती पदहरूले चाहिँ तपाईँको एउटा गणतन्त्रको राम्रो संस्कारलाई र संस्कृतिलाई प्रवर्धन गर्न सकेनन्, जसले गर्दा लोकतन्त्र भनेको अक्षरमा व्यक्त गर्दैमा, किताबमा लेख्दैमा हुने चिज त होइन, त्यसलाई संस्कारबाट परिमार्जित गर्दै जान्छ। संविधान पनि त्यस्तै हो। संविधानमा साँच्चीकै काहीँ त्यसमा लेखिएका प्रावधानहरूले अप्ठ्यारो परेको छ भने त परिमार्जन गर्दै, छलफल गर्दै त्यसलाई एउटा लजिकल निष्कर्ष दिँदै जानुपर्छ। त्यसैले संविधानले सबै कुराको सोलुसन दिन सक्ने थिएन, सिद्धान्त बनाउने थियो, तर त्यो सिद्धान्तलाई हामीले चाहिँ जसरी व्यापक गर्दै जानु पर्थ्यो त्यो गर्न नसक्नुको पछाडि चाहिँ राजनीतिक नेतृत्वले सत्तालाई बढी ध्यान दियो र सत्तालाई ध्यान दिँदाखेरि संविधान कार्यान्वयनले सही बाटो लिन सकेन। अब अहिले फेरि राजनीतिक नेतृत्व के भन्दैछ, यो सब चिजको कारण चाहिँ यही संविधान हो भनेर संविधानतिर औंला ठड्याउन खोज्दैछ आफ्नो कमजोरीहरूलाई। आज हामीले समीक्षा गर्नुपर्ने विषय चाहिँ हाम्रो राजनैतिक नेतृत्व र हाम्रा संरचनाहरू, संसद या सरकारको असफलताहरू हो कि संविधानको असफलता हो, यो बहस चाहिँ अलिक गम्भीर ढंगले आजको दिनमा हुन आवश्यक देख्छु।
हजुर शाक्य सर, तारानाथ सरले भन्नुभयो खास गरेर केही जटिलताहरू सरकारले गरेका अथवा चाहिँ केही निकायले गरेका गल्तीहरूको थुप्रो चाहिँ संविधानलाई देखाउने गरेको कारणले यी कुराहरू हुन सक्छन् भन्ने आशय उहाँले गरिरहँदाखेरि हामी अधिकारमा बढी केन्द्रित भयौँ। जो संविधानले कर्तव्यको कुराहरू देखाएको छ नि, ती कुराहरू पालन नगर्दाखेरि पनि यस्ता समस्या देखिया हुन्।
होइन, उहाँ तारानाथजीसँग एकदमै सहमत छु म। दुईटा कुरा, एउटा मौलिक हक र मानव अधिकारहरूको सूची, लामो सूची संविधानमा राख्दैमा त्यसले चाहिँ खासै असर पर्ने होइन। त्यो सँगसँगै के त्यसको कार्यान्वयन पनि हुनु पर्यो, परिपालना पनि हुनु पर्यो। त्यो पक्षमा मानव अधिकार, मौलिक अधिकारहरूको सुरक्षा जसलाई असर परेको छ अदालतमा गएछ, अदालतले राहत दिएको छ। तर त्यो बाहेक पनि सामाजिक र आर्थिक अधिकारहरू छ नि, त्यो सामाजिक र आर्थिक अधिकारहरू भनेको चाहिँ अदालतले दिने होइन कि राज्यले दिने हो, सरकारले दिने हो। त्यसको लागि उसले चाहिँ बजेट एलोकेसनदेखि लिएर कानून बनाएर त्यो सामाजिक र आर्थिक अधिकारहरूको चाहिँ प्रोग्रेसिभ रियलाइजेसन एकैचोटि गर्न नसके पनि फेज वाइज रूपमा चाहिँ ती अधिकारहरूको चाहिँ रियलाइजेसन गर्ने काममा चाहिँ सरकार चाहिँ चुकेको छ एउटा। अब दोस्रो कुरो के हो भनेदेखि चाहिँ संविधानलाई दोष दिने काम पटक्कै गलत, एकदमै गलत कुरा हो। किनभने संविधान आफैमा एउटा चाहिँ दस्तावेज हो, एउटा निर्जीव वस्तु हो, त्यसलाई चलायमान गर्ने त राजनीतिक दल, राजनीतिक नेताहरू हुन्। र संविधानको चाहिँ सफल कार्यान्वयन हुन सकेन भने संविधानलाई दोष दिने होइन, आफ्नो प्रवृत्ति र आफ्नो काम गराइप्रति नै आफैले चाहिँ नियालेर हेर्नुपर्ने हो। संविधानलाई दोष दिएर कुनै पनि नेता र राजनीतिक दल चाहिँ उम्कन सक्ने स्थिति छैन। किनभनेदेखि चाहिँ राजनीतिक दलहरूले यो संविधानको सफल कार्यान्वयनको जिम्मेवारी राजनीतिक दलहरूमा जान्छ। किनभनेदेखि राजनीतिक दलहरूले संविधानमा जुन किसिमको अधिकार बाँडफाँड भयो, अघि तारानाथजीले भन्नुभएको अनुसार त्यो प्रदेशको जुन चाहिँ संरचना छ नि, 7वटा प्रदेश, त्यो 7वटा प्रदेशलाई अहिले त्यो प्रदेशलाई चाहिँ कुनै डेलिभर नै गर्न नसक्ने स्थितिमा चाहिँ एउटा पेन्डुलम बनाएर जुन चाहिँ राखिया छ, त्यसले गर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ के छ भनेदेखि चाहिँ संघीयतामै प्रश्न गर्ने स्थिति आयो। तर त्यसलाई पेन्डुलम बनाउनुमा कसको हात छ त भनेर हामीले हेर्दाखेरि त्यसलाई पेन्डुलम बनाएर राख्नमा चाहिँ संविधानको आफैमा दोष छैन, जनताको पनि दोष छैन, तर जनप्रतिनिधि भएर गएर सरकारमा जाने दल र नेताहरू र सरकारमा बस्ने व्यक्तिहरू र ब्युरोक्रेसीले यसमा चाहिँ ध्यान पुर्याएन। एउटा कुरा के छ भनेदेखि प्रदेश सरकारहरू हामीले पहिला संविधानमा संघीयतामा जाँदाखेरि धेरै विवाद चाहिँ जातीय आधारमा संघीयता गर्ने भन्ने विवाद आएपछि पछि हामीले त्यो जातीय विवादलाई चाहिँ थानकोमा राखेर हामीले प्रदेश चाहिँ सुशासनको आधारमा गयौं। अहिले हामीले बेसिकली 7वटा प्रदेश जातिको आधारमा छैन, यो जातिको आधारमा हुँदै होइन, एउटा मधेस प्रदेश मात्रै क्षेत्रको आधारमा भएको छ। तर यी सबै प्रदेशहरू चाहिँ हामीले सुशासनको लागि निर्माण गरेका हौं। त्यो प्रदेशहरूलाई जुन किसिमको रिसोर्सेस, जुन किसिमको अधिकार संविधानले दिया छ, त्यो अधिकारहरू उसले प्रयोग गर्न पाउने गरिकन उसलाई चाहिँ म्यान पावर, बजेट र इन्क्लुडिङ प्रहरी दिनुपर्ने हो, त्यो दिएको छैन। अब प्रदेशलाई अब तपाईँ कल्पना गर्नुहोस् न, एउटा नगरपालिकालाई एउटा कुनै कार्यक्रम या कुनै उसको पोलिसी इम्प्लिमेन्ट गर्नलाई त उसलाई नगर प्रहरी त्यत्रो चाहिँदो रहेछ। नगर प्रहरी नभएको भएदेखि बालेन शाहले के गर्न सक्थ्यो होला त? ऊ त पङ्गु भएर बस्थ्यो। अहिले प्रदेशको स्थिति पनि त्यही छ। प्रदेशको सूचीमा संविधानमा हामीले प्रष्ट रूपमा के छ भने ल एन्ड अर्डर चाहिँ प्रदेशले हेर्नुपर्छ है।
तर यहाँनिर अर्को कुरो हजुर, म नेताहरूको कुराहरू छ नि, जो राजनीतिक नेताहरू हाम्रो संविधान बनायो, अधिकार क्षेत्रको बाँडफाँड पनि गर्यो, एकल अधिकार संयुक्त अधिकारको कुरा पनि हामीले संविधानमा स्पष्ट रूपले लेखेका छौँ।
म एक मिनट सिद्ध्याएँ गऱ्यौँ
अहिले पनि जो संविधान कार्यान्वयन गर्ने पक्ष हो नि तिनटै सरकारको कुरा गर्दाखेरि त्योसँग सम्बन्धित नेताहरूले अहिले पनि आफ्नो अधिकार प्रयोग गर्नुभन्दा पनि केन्द्रमुखी जो हिजोको परम्परा थियो नि त्यही परम्परा धन्दाखेरि यो अवस्था सिर्जना भयो हो कि आफ्नो अधिकार नबुझ्दाखेरि?
होइन, तपाईँको कुरामा मेरो पुरै सहमति छ। तर के छ भनेदेखि चाहिँ मुलुक संघीयतामा गएपछि हाम्रो पार्टी चाहिँ एकात्मक नै छ, टप डाउन नै छ, केन्द्रमुखी नै छ। त्यो कुराले गर्दाखेरि त्यो त अब राजनीतिक दलहरूले हामी संघीयतामा गएपछि हामी हाम्रो एडमिनिस्ट्रेसन पनि यो चाहिँ संघीय मोडलमा जानुपर्छ है। त्यसले गर्दाखेरि सेन्ट्रल गभर्मेन्टको चाहिँ साइजलाई घटाएर उसले एकदम मुख्य मुख्य कुराहरूको जिम्मेवारी जुन चाहिँ पाएको छ संविधानमा, त्यसमा मात्रै केन्द्रित भएर अरू कुराहरूमा प्रदेशहरूलाई कृषि, उद्योग, वन, होइन, लोकल डेभलपमेन्टका कुराहरू, यस्ता कुराहरू, शिक्षाका कुराहरू त, स्वास्थ्यका कुराहरू त संविधानले त प्रदेशलाई दिएछ। त्यो कुराहरूमा पनि संघले अझै पनि छोडेको छैन। अब ल एन्ड अर्डर नर्मली भनौँ न, अब सानतिनो अपराधहरू यताउता हुलदङ्गाहरू प्रदेशले त्यो लोकल लेभलमा भएको कुराहरूलाई नियन्त्रण गर्नलाई प्रदेशलाई त अधिकार दिनुपर्ने हो नि त। अहिलेसम्म एउटा पनि प्रहरी उसको कन्ट्रोलमा छैन भने जुन सरकारकोमा प्रहरी छैन उसले आफ्नो कानून बनाएर त्यो कानून कसरी कार्यान्वयन गर्न सक्छ? सक्दै सक्दैन। उसले त फेरि केन्द्र सरकारको प्रहरीको मुख ताकेर त हुँदैन। चेन अफ कमान्ड काठमाडौँमा छ, ऊ प्रदेशमा उसले आफ्नो सिस्टमलाई लागू गर्न सक्दैन। त्यो मात्रै होइन, सानो सानो आयोजनाहरू पनि अझै पनि यो संघीय सरकारले नै बाँडफाँड गर्ने चलन छ। यस्ता कुराहरू त प्रदेश लेभलमा दिनु पर्यो नि। प्रदेश चाहिँ के भयो भनेदेखि केन्द्र सरकारको छाया सरकार भयो कि, त्यसैले गर्दाखेरि यसमा सिस्टममा कुनै डिफेक्ट देखिया छ नदेखिया होइन, त्यसलाई हामीले सुधार गर्नुपर्छ कि।
हजुर
हामीले संविधानलाई दोष दिने होइन, तर सुधार गर्नुपर्छ। सुधारमा अहिले के कुरा आइरहेछ भने प्रदेश लेभलमा पनि हामीले डाइरेक्टली इलेक्टेड गभर्मेन्ट हामीले ल्याउनुपर्छ। 5 वर्षको टेन्योर हामीले सेक्योर गरिदिनुपर्छ। केन्द्र सरकारमा कुनै सरकार चेन्ज भयो भने तल सर त्यो सबैमा चेन्ज हुने किसिमको व्यवस्था चाहिँ हामीले अन्त गर्नुपर्छ। त्यसले गर्दाखेरि अब हामीले लोकल गभर्मेन्टमा जस्तै डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ ल्याउने हो कि भन्ने कुरामा व्यापक छलफल सुरु भएको छ।
हजुर
त्यसबाट पनि हामीले सुधार गर्नुपर्ने ठाउँहरू चाहिँ छ।
दाहाल सर, अब पछिल्लो समय संविधान संशोधनको बहस पनि एकदम तीव्र भएर आएको छ। पूर्णमान सरले भन्नुभयो संविधान ठिक छ कि सुधार गर्नुपर्ने कुराहरू छन्, कार्यान्वयन पाटोलाई बलियो बनाउँदाखेरि यथास्थितिमै ठिक जान सक्छ भन्ने आशयको कुरा गर्नु, यो बहस फेरि संविधान संशोधनको चलेको छ, के भन्नुहुन्छ?
अब संविधानमा संशोधन र सुधारको बहसहरू त चल्नु कुनै अस्वाभाविक होइन।
हजुर।
त्यो एउटा राजनीतिक गतिशीलताको लागि नै संविधानको सान्दर्भिकता हुन्छ। त्यसो हुनाले समाजमा उठेका विषयवस्तुहरू, चाहनाहरू, जनआकांक्षाहरू र अनुभवहरू, अभ्यासहरूबाट सिकेको चाहिँ सिकाइहरूको आधारमा सुधारहरू गर्नको लागि संशोधनको बहस स्वाभाविक हो। तर अहिले बहस चाहिँ बढी केन्द्रित राजनीतिक दलहरूबाट सुरु भएको छ र उहाँहरूले चाहिँ राजनीति यो निर्वाचन प्रणालीलाई केन्द्रबिन्दु बनाउनु भएको छ। अरू पक्षमा हेऱ्यो भनेदेखि तपाईँ हामीहरू यो बहसमा त फेरि हामीले के ल्यायौँ भने हाम्रो चाहिँ संघ सरकारले अधिकारहरू नदिएको हुनाले प्रदेशहरू निरर्थक जस्तो देखिए। अझ स्थानीय तहलाई पनि त्यस किसिमको साधन स्रोतमा स्वायत्तताको कमीको कुराहरू पनि हामीले उल्लेख गर्न थाल्यौँ भनेपछि बहस विभिन्न कोणबाट उठ्नुपर्ने आवश्यकता छ। राजनीतिक नेतृत्वले चाहिँ चुनावलाई देख्यो होला हैन, जुन किसिमको हाम्रो
नै निर्वाचन प्रणाली सुधार्दाखेरि पनि त केही सुधार हुन सक्छ नि त।
होइन, त्यसो भए सुधारको कुरा गर्दाखेरि एउटा पर्टिकुलर विषय मात्रै छैन।
अहिले चाहिँ जुन समानुपातिको नाममा हरेक कुराहरू आइरहेछन् नि। हजुर,
जस्तो तपाईँ हामीले चाहिँ बहस गर्दै गर्दाखेरि संविधानमा सुधारको कुरा गर्दा त सबभन्दा बढी त प्रेस स्वतन्त्रताकै लागि सुधारको जरुरी छ भनेर पनि हामीले बहस गरिराखेका छौँ। हामीले चाहिँ भनेका छौँ कि संविधानको धारा 17(2) मा लेखिएको विचार अभिव्यक्तिको स्वतन्त्रता र धारा 19 मा लेखेको संचार स्वतन्त्रताको बीचमा एकदमै कन्फ्लिक्टहरू छ र त्यो कार्यान्वयनमा आउन सकिरहेको छैन। मानिसको प्रेस फ्रिडम नै सुनिश्चित छैन यो संविधानले। योभन्दा 47 सालको संविधानको व्यवस्था राम्रो थियो भनेर हामी भन्छौँ प्रेसको हिसाबले।
प्रेसको हिसाबले।
संविधान सभाबाट आएको संविधान चाहिँ पूर्ण प्रेस स्वतन्त्रता भनेर प्रिएम्बलमा लेखे पनि, प्रस्तावनामा लेखे पनि, जब तपाईँले मौलिक हकहरूमा हेर्न जानुभयो भनेदेखि यो धेरै नै संकुचित र धेरै नै नियन्त्रणकारी संविधान छ, जसले गर्दा अहिले धेरै प्रेससँग सम्बन्धित ऐन कानूनहरू बनाउने बेलामा सरकार र मिडिया इन्डस्ट्रीको टसल परिरहेछ। तपाईँको नागरिक संघ संस्थाहरूलाई नियमन गर्ने कुरा जुन लोकतन्त्रको एउटा अभिन्न पक्ष हो नागरिक स्वतन्त्रता भनेको, नागरिक स्वतन्त्रतालाई रिप्रेजेन्ट गर्ने भनेको चाहिँ नागरिकहरूको संघ संस्थाको अधिकार हो। नागरिक संघ संस्थाको अधिकारहरू तपाईँको 72 सालको संविधानपछि पनि अहिले 47 सालको संविधान अझ त्योभन्दा नै अगाडि पञ्चायतकै संविधानको जस्तो चाहिँ यो संघ संस्था दर्ता ऐनबाट चलिरहेछ। 18 सालमा आएको महेन्द्रले ल्याएको राष्ट्रिय निर्देशन ऐनबाट संघ संस्थाहरू चलिरहेछ। नागरिकहरू कसरी संगठित हुन पाउने, भेला हुन पाउने, उनीहरूले आफ्नो अभिव्यक्ति दिने, आफ्नो विरोधहरू जनाउन पाउने अधिकार, लोकतन्त्रको चाहिँ महत्वपूर्ण अधिकारलाई यो संविधानले त्यस हिसाबले राम्ररी कार्यान्वयन नै गर्नको लागि बाधाहरू दिइरहेछ भन्ने कुराहरू छ। त्यसैले स्वतन्त्रताका दृष्टिले, अधिकारका दृष्टिले, प्रणालीगत हिसाबले कसैलाई प्रदेशको चाहिँ खारेजीको कुरा छ। हामी भन्दैछौँ प्रदेशलाई अझ बढी अधिकार दिएर प्रभावकारी बनाउनु पर्यो भन्ने छ। त्यसैले बहसका विभिन्न कोणहरू छन्, उठिराखेका छन्। हिजो नै यो संविधानबाट असन्तुष्टहरूले पनि गणतन्त्र नै राख्नु हुँदैन, यो पनि परिवर्तनशील छ भनेर कमल थापाहरू त भनिरहनु भएको छ।
तर सबै अट्या छन् नि यसमा।
त्यसैले अब यी सबै एजेन्डाहरू स्वाभाविक बहसमा आइरहन्छन् र संविधान भनेको गतिशील दस्तावेज, किन यो संविधान एकचोटि त संशोधन पनि भइसक्यो नि, मधेस आन्दोलनलाई सम्बोधन गर्न त संशोधन भएरै आएको हो नि त।
हजुर
संविधान सभाबाट जे पारित भयो त्यो त अहिले छैन नि। तपाईँको हामीले चाहिँ कालापानी र उसको चाहिँ लिपुलेकको व्यवस्थापन गर्न पनि त हामीले संविधान संशोधन गर्यौं नि। संविधान त दुईचोटि त त्यसरी दुईटा विषयमा त संशोधन भइसक्यो। अब अरू विषयहरूमा पनि संशोधनहरू त हुँदै जानुपर्छ। संशोधन हुँदै गयो भने यो संविधान टिकाउ पनि हुन्छ। तर संशोधनको कुराहरूलाई ल्याउँदाखेरि अलिकति गम्भीर अध्ययनहरू हुनु पर्यो, सबै क्षेत्रको कुराहरू सुनिनु पर्यो, मोर डेमोक्रेटाइजेसनतर्फ, यसको थप लोकतान्त्रिकीकरणतर्फ र यसले लिएका मूलभूत चरित्रहरू छन् त्यो चरित्रहरूलाई भनौँ न, जस्तो कुरा अब इन्क्लुसिभनेसको कुरा हैन, समावेशी हुने कुरा, अब हाम्रो चाहिँ स्थानीय तह र प्रदेशलाई अझ बढी अधिकार सम्पन्न बनाएर प्रभावकारी बनाउने तर्फ, संघीयतालाई सबल र बलियो बनाउने कुराहरूमा, धार्मिक स्वतन्त्रता लगायतको नागरिक स्वतन्त्रताका पक्षहरूलाई सबल बनाउने कुरामा जाने कि अब त्यसलाई फर्काएर फेरि हामी अन्त जाने, यो राजनीतिक वाद विवाद भइ नै रहन्छ। त्यो संविधानले त्यो सबै चिजको निष्कर्ष खोज्छ, खोज्ने त फेरि इलेक्टेड जनप्रतिनिधिहरूकै बीचमा हो। पार्लियामेन्टलाई त्यो अधिकार छ र पार्लियामेन्टले समीक्षा गर्ने बेला भयो। मैले चाहिँ के भनेको छु, यो बहसलाई पार्लियामेन्टभित्र जानुपर्छ, बाहिर भइरहेछ। पार्लियामेन्टले एउटा वाइडर तपाईँको चाहिँ पहल गर्नु पर्यो। 9 वर्ष भयो, 10 वर्षमा त धेरै कुराहरू समीक्षा गर्ने भनेको थियो हैन। जस्तो हामीले थुप्रै अधिकारहरू कार्यान्वयन गर्न कमिसनहरू बनायौँ। मान्छेहरूले अहिले के भन्दैछ भने कमिसन भनेको त झन्डै 100 जना जति अर्को तपाईँको माननीय पालेर यो देशको कर लुट्ने ठाउँ भयो, अनावश्यक संस्थाहरू भए र तिनको प्रभावकारिता भएन। अहिले जुन आयोगहरू बने, अनेकौं किसिमका आयोगहरू, त्यो सबै औचित्यहीन भयो, तिनको कामै छैन, त्यो फ्यालौँ भन्ने कुराहरू छ। यो सबैले भले हामीले चाहिँ यो संविधानमाथि लागेको सबभन्दा ठूलो दोष के हो भने यो बढी खर्चालु भयो। यो संविधानले चाहिँ साधारण खर्च ह्वात्तै बढायो। यस किसिमको स्रोत साधनको खर्च बढाउने संविधान काम लाग्दैन। हाम्रो विकास हो हाम्रो प्राथमिकता, यो खर्चालु संविधान भयो, त्यो खर्च घटाउने ढंगले बहस हुनु पर्यो र त्यसरी सुधारको कामहरू अगाडि बढ्न उचित हुन्छ जस्तो लाग्छ।
हजुर, हामीले विगतका संविधान 47 सालको संविधानलाई पनि उत्कृष्ट संविधान भन्यौँ, फेरि अहिले जुन 72 सालमा जारी भयो नेपालको संविधान, त्यसलाई पनि उत्कृष्ट संविधान भन्यो र फेरि अहिले यसको संशोधनको कुरा आइरहेको छ। हुन त संविधानमै चाहिँ संशोधन गर्न पाइने कुराहरू पनि उल्लेख गरिएका छन् होइन। तारानाथ सरले भने जस्तै केही कुराहरू सुधार गर्नुपर्ने पनि देखिन्छ। संविधानविदको नाताले के भन्नुहुन्छ यहाँ?
यो बडो महत्वपूर्ण कुरा तपाईँले राख्नुभयो। 47 सालको संविधान हामीले बनाउँदाखेरि त्यसमा एकदमै लोकतन्त्रका एकदमै राम्रा राम्रा कुराहरू बेलायतबाट हामीले कपी गरेर त्यसमा राख्यौं। मौलिक हकको एक सेट त्यहाँ चटक्क राख्यौं। त्यसपछि आएर पार्लियामेन्टको इलेक्सनको चटक्क हामी बालिक मताधिकारको आधारमा कम्पिटेटिभ पोलिटिक्स गर्ने पार्टिजहरूको इलेक्सनमा मेनिफेस्टोको आधारमा चुनाव लड्ने व्यवस्था राख्यौं। अनि त्यसपछि आएर स्वतन्त्र न्यायपालिका राख्यौं। लोकतन्त्रका राम्रा पक्षहरू सबै राखेर 47 सालको संविधान जारी गर्दा पनि त्यो टिकेन। किन त भन्दाखेरि लोकतन्त्रको राम्रो पक्षहरू संविधानमा हुँदैमा त्यसले देशको आवश्यकता मिट गर्छ भन्ने कुरा चाहिँ होइन रहेछ। किन लोकतन्त्र चाहिन्छ हामीलाई, तर लोकतन्त्र नै सबै कुरो होइन, लोकतन्त्र प्लस केही चाहिन्छ है भन्ने कुराको अनुभूति चाहिँ भयो। त्यसमा के हो भनेदेखि चाहिँ नेपाल त एउटा चाहिँ विभिन्न जात जातिको एउटा फुलबारी हो, यसमा डाइभर्सिटी नै डाइभर्सिटी छ। डाइभर्सिटी एउटा यसलाई चाहिँ एउटा यसलाई सुन्दर पक्ष हो, यसको यो हाम्रो स्ट्रेन्थ हो र यसलाई चाहिँ हामीले पुँजीको रूपमा चाहिँ यसलाई चाहिँ मोबिलाइज गर्नुपर्छ भन्ने रियलाइजेसन भएपछि यो सोसाइटीलाई डिभाइडेड राखेसम्म हामी नेपाल अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ इन्क्लुसिभ सिस्टममा लानुपर्छ र सबैलाई एउटा शासन प्रक्रिया र विकासमा सहभागी हुने एउटा चाहिँ अपर्च्युनिटी दिनुपर्छ। त्यसको लागि उत्तम विकल्प के हो भनेदेखि चाहिँ हामीले चाहिँ फेडरल सिस्टममा जानुपर्छ भन्ने हाम्रो ठहर भयो। त्यसरी हामी गयौँ होइन। त्यसले गर्दाखेरि त्यो भ्यालु सिस्टम जुन चाहिँ यो संविधानमा छ नि, त्यो चाहिँ लोकतन्त्र प्लस अरू भ्यालुहरू जस्तै समावेशिता, संघीयता, इन्क्लुजन, यो सबै यो एडिसनल भ्यालुजहरू छ नि, त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण। तपाईँले यो एडिसनल भ्यालुजहरूलाई मिनिमाइज गरेर संविधान संशोधन गर्छु भन्नुभयो भने यहाँ नेपालमा द्वन्द्व हुन्छ। त्यसको कुरा होइन। यसलाई अब कसरी सुदृढ गर्ने, यसलाई कसरी वर्केबल बनाउने, यसलाई कसरी सुधार गर्ने, यसलाई अझ कसरी जीवन्त बनाउने, यो हो च्यालेन्ज। अघि तारानाथजीले भन्नुभएको छ संविधान त एउटा जीवन्त दस्तावेज, यो ग्रो हुनुपर्छ, यो जसरी यो फरेर फुलेर जानुपर्छ, यसलाई स्ट्याग्नेन्ट राख्नु हुँदैन। 47 सालको संविधानमा एउटा ठुलो मिस्टेक के भयो भनेदेखि त्यति बेला पनि यसलाई इन्क्लुसिभ बनाउनुपर्छ, यसलाई अलिकति विकेन्द्रीकरणको व्यवस्था चाहिँ संविधानमै राख्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा आउँदाखेरि होइन संशोधन गर्नु हुँदैन, यसले पेन्डोरास बक्स ओपन गर्छ भनेर त्यति बेला संशोधनै कुनै केही खासै संशोधन गर्न नदिएको कारणले गर्दाखेरि जनताले संविधानै फाल्यो।
संवैधानिक इतिहास हेर्ने हो भने 72 सालमा जारी भएको संविधान सातौं संविधान पर्छ होइन। तर विदेशी अथवा अन्तर्राष्ट्रिय अभ्यास के छ? जस्तै कुनै देशमा त संविधान संशोधन गरेर पनि लामो समयसम्म टिकेका संविधान छन्, तर हाम्रो यो छोटो अवधिमा पनि सातौं संविधानसम्म हामी आउनु पर्यो। यो हामीसँग संविधान सम्बन्धी त्यो जानकारहरूको अभावले हो या उहाँहरूको दूरदर्शिताको कमीले हो, के पाउनु भएको छ यो अवस्था सिर्जना भएको?
यस्तो हो, यसमा दुईटा कुरा छ कि एउटा हामीले 7वटा संविधानसम्म जानुपर्ने अवस्था, किनभने पहिलाको 6वटा संविधानमा यो त प्रोग्रेसिभ रियलाइजेसनको प्रोसेसमा थियो, भने मतलब चाहिँ अधिकार, राज्यको अधिकार सबै श्री 5मा निहित थियो।
हजुर
त्यो अधिकारलाई चरणबद्ध रूपमा संघर्ष गर्दै जनतामा ल्याउने प्रक्रिया चाहिँ पूरा भएको थिएन। त्यसले गर्दाखेरि हामीले एकपछि अर्को संविधानबाट थप अधिकार हामीले लडेर ल्याउँदै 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 गएर अन्तिममा सातौं संविधानमा चाहिँ त्यहाँ हामीले सार्वभौम अधिकारै हामीले जनतामा चाहिँ सिफ्ट गर्न सक्यौं नि। त्यसले गर्दा यो चाहिँ हाम्रो सातौं संविधान चाहिँ यो फाइनल डेस्टिनेसन हो। यहाँभन्दा फर्दर हामीले संघर्ष गर्नुपर्ने भनेको जनताले जनताकै अधिकारको लागि जनतासँगै लड्ने भन्ने त कुरा हुँदैन। अधिकार सबै जनतामा आइसकेको छ। अब त्यो अधिकारलाई चाहिँ कसरी समुचित ढंगबाट, सिस्टमेटिक ढंगबाट यसलाई कसरी चाहिँ लाने भन्ने कुरामा मात्रै हाम्रो सोच हो।
हजुर
त्यसले गर्दा यो संघीय संविधान चाहिँ अब यसलाई चाहिँ अब इम्प्रुभ गर्ने हो, यसलाई चाहिँ खारेज गर्ने होइन। त्यसरी हामीले जानु पर्यो कि
हजुर। तारानाथ सर, उहाँले एकदमै आशावादी सकारात्मक कुरा गर्नुभयो, यहाँले अलिकति निराशा देखाउनु भयो।
होइन, निराशाको कुरा त मैले राजनीतिक नेतृत्व र दलहरूको पर्फर्मेन्समा मात्रै गरेको, संविधानको डकुमेन्टप्रति त म निराश छैन।
छैन।
र हामीले के भन्नुपर्छ भने पक्कै पनि 7 सालबाट 72 सालसम्मको हाम्रो करिब 70 वर्षको हाम्रो राजनीतिक संघर्षको प्रतिफल नै यो संविधान हो। तर यो संविधान नै फेरि चलाउनै नहुने दस्तावेज पनि होइन, यसलाई टेकेर जाने हो। तर यो एउटा संवैधानिक विकास क्रमलाई हामीले जोड्यौं भनेदेखि हामीले थुप्रै संविधानको प्रयोग गर्यौं, त्यसकारण हामी त राजनीतिक प्रणाली विकास गर्न असफल पो हौं कि भन्ने पनि साथ विश्लेषण र कोण आउँछ, त्यो होइन।
हजुर।
किन राजनैतिक विकास क्रम, संवैधानिक राजनैतिक संघर्ष र संवैधानिक विकास क्रम सँगसँगै जोडिएर आउँछ। र अरू देशहरूको भनौँ न बेलायतकै कुरा गर्यो भने पनि 700-800 वर्षको संघर्षको इतिहास अहिले अझै त्यहाँ पनि सुधारका कुराहरू भइरहेछ नि होइन। तपाईँको ब्रेक्जिटकै उदाहरण ल्याउँ न, बेलायत जस्तो देश उसले पनि आफ्नो एउटा सार्वभौम सत्ताको त्यो स्कोपिङ गर्ने कुरा कहिले युरोपसँग जोडिएर गर्छ, कहिले अलग्गै भएर गरिरहेछ र त्यो पनि एउटा संवैधानिक विकासैको चरण मान्नुहोस्। अमेरिकन कन्स्टिट्युसनकै कुरा गर्यो भने पनि 300 वर्षदेखिको कुराहरू छ, तर त्यहाँ पनि प्रणालीगत फेरबदलहरू सुधारहरू हुँदै नै जाने हो। तर टेकिएको चाहिँ मूल दस्तावेजमा छ। हाम्रो चाहिँ पक्कै पनि अब 7 सालमा त भनौँ न हामी प्रयोगको हिसाबले 15 सालको संविधान अलिमा टेकेर जान सकेको भए राम्रो हुन्थ्यो होला। त्यो त हठात त्यसलाई राजाले हत्या गरे। त्यसपछि पञ्चायतको संविधान आयो, पञ्चायतको संविधान पनि आफैमा 2-3 चोटि संशोधन भयो, तर त्यसले थेगेन। फेरि हामी 47 सालको आन्दोलन गर्नु पर्यो तपाईँ हामी सबैले, फेरि तपाईँको संविधान बनायौँ, त्यो संविधान 10 वर्ष पनि चलेन। खासमा 47 सालको संविधान 58 सालमा आएर त्यो कोल्याप्समा गयो, जम्मा 10 वर्ष हो त्यसको युग। 58 सालदेखि 72 साल त हामी फेरि एउटा भ्याकुममा तपाईँको ट्रान्जिसनमा फस्यौँ र 72 सालबाट एउटा चाहिँ नयाँ जग अहिले खनेको अवस्था छ।
संसारमा अहिले पनि लिखित संविधान नभएका देशहरू पनि सिस्टम बलियो हो भने देश चल्न सक्छ भन्नु खोज्नु भयो।
हजुर, होइन, संविधान भनेको एउटा सिद्धान्तहरू हो।
हजुर
राज्यले हाम्रो राज्य कसरी अगाडि बढ्छ भन्ने, त्यो कति ठाउँमा लिखित छ, कति ठाउँमा फरक ढंगले लिखित छ भने एउटै दस्तावेजमा होला, काहीँ चाहिँ फरक ढंगले होला। लिखित र अलिखित भन्ने पनि आफ्नै अभ्यासहरू छन्। त्यसको अर्थ ब्रिटिशहरूसँग चाहिँ कन्स्टिट्युसन छैन भन्ने एउटा किताब छैन होला, तर थुप्रै किताबहरूमा कन्स्टिट्युसन छ उनीहरूसँग पनि, यो चाहिँ कन्स्टिट्युसनल मान्यता हो भन्ने छ र त्यसै गरी अगाडि बढेर जाने हो। तर हाम्रो जस्तो देशहरू जो चाहिँ डेमोक्रेटिक सङ्घर्षबाटै अगाडि बढेर आएको देशहरू छ, यस्तो देशहरूमा चाहिँ प्रणाली विकसित गर्ने क्रममा संविधान सभाको निर्वाचन भएर त्यसले पनि झन्डै एक दशकको गन्जागोलबाट जुन संविधानको हामीसँग जुन डकुमेन्ट आएको छ, यो डकुमेन्टलाई चाहिँ एकदमै यो अब पूर्ण भयो, अब यसैलाई टेकेर जानुपर्छ भन्ने सोच अथवा यसमा सुधारको कुराहरूमा चाहिँ हामीले एकदमै अलमल गर्यौं भने यो पनि दुर्घटनामा जान्छ। किनभने यसले फेरि समाजमा जुन आक्रोश र असन्तुष्टि छ त्यसलाई सम्बोधन गर्न सक्नुपर्छ। त्यो सम्बोधन गर्न तपाईँले डेलिभरी दिन सक्नु पर्यो, सहभागितालाई बढाउन सक्नु पर्यो। दुईटा कुरा हो मान्छेले खोज्ने, एउटा आफ्नो सहभागिता खोज्छ मान्छेले, अर्को त्यसबाट परिणाम पनि खोज्छ। परिणाम पनि दिन नसक्ने, उसको सहभागी पनि गराउन सकेन भने अनि त्यहाँ विद्रोह हुन्छ। त्यो विद्रोहको कुरालाई चाहिँ हाम्रो निर्वाचन प्रणालीले मात्रै थेक्दैन, अनि सडकमा पुग्न सक्छ। सडकमा गयो भने त संविधान फ्यालिने खतरा हुन्छ। त्यसो हुनाले यो संविधान एउटा गतिशीलताका लागि यसमा विभिन्न किसिमका सुधारहरू गर्दै अगाडि जानुपर्छ र यसैलाई फाउन्डेसन, म पनि पूर्णमान सरको तर्कमा सहमत छु कि यो चाहिँ हाम्रो एउटा फाउन्डेसन हो, कन्स्टिट्युसनल फाउन्डेसन बनेको छ।
हजुर,
अब यसैलाई टेकेर हामीले भविष्य चाहिँ निर्माण गर्ने गरी अगाडि जानुको विकल्प हामीसँग छैन।
हामी कुराकानीको अन्त्यमा पनि पुगेका छौँ। अब कसरी अगाडि बढ्दाखेरि संविधानको पूर्ण कार्यान्वयन हुन सक्छ, सफल कार्यान्वयन हुन सक्छ?
एउटा कुरा त के हो भने अहिलेका तीन प्रमुख दलहरू छ नि, ती प्रमुख दलहरूले के बुझ्नु पर्यो भनेदेखि चाहिँ हामी अब एउटा नयाँ संरचनामा गइसकेका छौँ। त्यो संरचनामा गइसकेपछि हामीले पहिलाको 47 सालको संविधान अन्तर्गत हामीले जसरी फंक्सन गर्यौं, जसरी बिहेभ गर्यौं, जसरी काम गर्यौं, त्यसमा परिवर्तन ल्याउनु पर्छ। अब चाहिँ के छ भनेदेखि चाहिँ एउटा जेनेरेसन, अब नयाँ जेनेरेसन नेपालमा आइसकेको छ, उनीहरूको एक्सपेक्टेसन र आकांक्षाहरू हामीले सोचे भन्दा फरक छ। त्यसले गर्दाखेरि अब बिस्तारै अब चाहिँ के छ भने नयाँ जेनेरेसनलाई चाहिँ ठाउँ दिनुपर्छ, ठाउँ दिने एउटा चाहिँ वातावरण बनाउनु पर्छ भन्ने एउटा चाहिँ सोच बनाउनु चाहिँ अति नै जरुरी छ। संविधान जतिसुकै राम्रो बनाए पनि तर संविधानलाई सञ्चालन गर्ने जुन चाहिँ नेतृत्व वर्गमा बस्ने व्यक्तिहरू र पार्टीहरू छ, तिनीहरूले कल्चरमा र सोचमा परिवर्तन आएन भने जतिसुकै राम्रो संविधान बनाए पनि त्यो राम्रो चल्दैन।
हजुर।
म त एउटा कुरा के भन्छु भनेदेखि चाहिँ अब राजनीतिक दल।